के थियो पूर्व अनुमान चाहिँ, गेम कस्तो होला भन्ने थियो भारतसँग चाहिँ?
यस्तो थियो, अब लास्ट टाइम हामी जति पनि गेम खेलिरहेका छौँ, हामी एकदमै टफ कम्पिटिसन गरेरै हारिरहेको थियौँ। तर अहिले हामी चाहिँ के मनोबलमा आएको थियौँ भने हामी अब त्यो टिम चाहिँ अहिले हाम्रो चाहिँ एकदम राम्रो भइरहेको छ। इन्डियाको तिनजना टिमकै प्लेयरहरू आउँदाखेरि पनि हाम्रो क्लबको टिमले जितिराखेको हुँदाखेरि चाहिँ हामीलाई अलिकति मनोबल चाहिँ उच्च थियो, हामीले जित्न सक्छौँ है भन्ने खालको। त्यो आज रिजल्टले पनि देखाइहाल्यो, एकदमै खुसी छौँ।
आज एउटा इतिहास रचियो भन्ने लाग्छ। तपाईँ त लामो समयसम्म क्याप्टेन पनि हुनुभयो होइन, एउटा राष्ट्रिय खेलाडीमा पनि हुनुहुन्छ होइन, एउटा इतिहास रचियो भन्न मिल्छ भारतसँग जित्दै गर्दा चाहिँ?
यस्तो छ, अब अहिलेसम्म नेपालले इन्डियासँग अब जितेको अवस्था थिएन, त्यसले गर्दाखेरि चाहिँ एउटा हिस्ट्री चाहिँ क्रिएट चाहिँ गरिरहेको छ। तर यो नै सबै थोक चाहिँ होइन, किनभने हामी यो लिगको गेम मात्रै खेलिरहेको छौँ, अझै के अरे के म्याचहरू बाँकी नै छ। त्यही भएर चाहिँ यो नै ठुलो हो भनेर चाहिँ लिन मिल्दैन। तर एउटा हामीले सेलिब्रेट गर्न लायक चाहिँ एउटा गेम चाहिँ हामी जितेछौँ, त्यसलाई सेलिब्रेट चाहिँ गर्न सकिन्छ। यस्तो छ के म मैदानमा भइरहँदा त पोइन्ट कसरी ल्याउँ भन्ने हुन्छ होइन। अब के अरे पोइन्टलाई फोकस हुन्छ, अरू बाहिरको के भइरहेछ भन्दा पनि हामीले एक पोइन्ट कसरी ल्याउने, एक पोइन्ट कसरी ल्याउने भनेर प्रत्येक बलमा हामीले एक पोइन्टको लागि लडिरहेको हुन्छौँ। त्यो पोइन्ट कसरी ल्याइन्छ, कता विकनेस छ, हाम्रो स्ट्रङ पोइन्ट के छ, त्यसलाई विचार गरेर चाहिँ त्यसलाई फोकस गरेर चाहिँ खेल्ने। स्टार्टिङमा चाहिँ हामीले राम्रैसँग लिडै गरेर गएको थियौँ यस फर्स्ट सेट चाहिँ। सेकेन्ड सेट चाहिँ अलिकति हाम्रो टेक्निकल प्रब्लम पनि भयो, अनि अलिकति हामी प्रेसरमा नि आउँदाखेरि पनि अलिकति गेम चाहिँ डाउन भएको थियो। तर पछि हामीले त्यसलाई कमब्याक गरेर चाहिँ राम्रो भयो, सबै टिम राम्रो खेल्नुभयो, त्यसले गर्दा चाहिँ हामी आज गेम चाहिँ आफ्नो हाम्रो हातमा पार्न सक्यौँ।
भारतीय खेलाडीसँग त धेरै लामो अनुभव छ होइन, नेपाली खेलाडीसँग पनि अनुभव चाहिँ छ होइन, तर पनि भारतसँग खेल्दै गर्दा चाहिँ कतै मनोबल चाहिँ एउटा चाहिँ तपाईँहरूको चाहिँ आत्मबल घटेको अथवा त्यस्तो केही थियो?
त्यस्तो आत्मबल घटेकै भन्न त मिल्दैन। अब हामीभन्दा एक्सपिरियन्स चाहिँ हुनुहुन्छ उहाँहरू, किनभने हामीभन्दा उहाँहरूले हामीभन्दा राम्रो लेभलको टिमहरूसँग खेलिराख्नु भएको छ, जुन हामीले त्यो मौका पाइरहेको छैनौँ। धेरै म्याक्स एक्सपोजरहरू पाउनु भइरहेको छ, त्यो चाहिँ छैन। तर हामी चाहिँ के छ भने हाम्रो बेस्ट गेम दियो भने चाहिँ हामी दिन सक्छौँ है भन्ने चाहिँ सबै हाम्रो 14जना खेलाडी र हामीसँग टिममा बस्ने गुरुहरू, म्यानेजर सबैको त्यो मनोबलमा चाहिँ थियो। त्यही कारणले गर्दा आज रिजल्ट
अन्त्यतिर छौँ, दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ? धेरै दर्शकले चाहिँ कबल उल्लेखनीय रूपमा दर्शकहरू कबल हलभित्रै आउनुभएको थियो होइन, ती दर्शकहरू अथवा भलिबल माया गर्ने भलिबल प्रेमीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जति पनि भलिबललाई माया गर्नुहुन्छ, यत्रो के अरे महँगो टिकट काटेर हामीलाई सपोर्ट गर्न आउनु भएको छ, आफ्नो काम छोडेर सबै चिज छोडेर हामीलाई त्यो जुन टाइम दिएर यहाँ सपोर्ट गर्न आउनुभयो र नभ्याउनेले जुन लाइभमा हेरेर भोलि रेकर्डिङ हेरेर जुन हामीलाई सपोर्ट गर्नुहुन्छ नि त, त्यसले गर्दाखेरि हामी यहाँ छौँ जस्तो लाग्छ।
हो,
त्यही भएर आजको यो विन नै हाम्रो सम्पूर्ण भलिबल लभरहरूलाई चाहिँ डेडिकेट गर्न चाहन्छु, जो हामीलाई स्पोन्सर गर्नुहुन्छ, जो हामीलाई यो टुर्नामेन्ट गर्नलाई सपोर्ट गरिराख्नु भएको छ, टिम सबैले गर्दाखेरि नै आज हामीले यो रिजल्ट आएको हो नि त। त्यो कारणले गर्दा यो सम्पूर्णलाई चाहिँ डेडिकेट गर्न चाहन्छु।
अन्त्यतिर छौँ, लगभग अन्त्यमा दर्शकको लागि चाहिँ एउटा त्यो खुसी चाहिँ एउटा जित्दै गर्दा खुसी चाहिँ कस्तो रहेछ एउटा चाहिँ सेयर गरिदिनुहोस् न।
अब एकदमै अब त्यो बेला मलाई एकदम ब्ल्याङ्क भएको थिएँ, म केही नै माइन्डमा थिएन। अब यो जुन स्टार्टिङ गर्दाको फेजमा मैले जुन नेसनल टिमबाट डेब्यु गर्दै गर्दा हामीले इन्डियासँग खेल्दाखेरि जुन डर थियो नि त, डर हुन्थ्यो खेल्दाखेरि, त्योलाई बिट गरेर आज हामीले इन्डियालाई हराउँदाखेरि चाहिँ डेफिनेटली एउटा ह्याप्पिनेस चाहिँ छ नै। तर त्यो माइन्डमा चाहिँ मैले अब मेरो एउटा ड्रिम थियो इन्डियालाई बिट गर्ने, त्यो भइराख्दाखेरि चाहिँ म एकदम ब्ल्याङ्क भएको थिएँ, अब केही सोच्नै सकिरहेको थिएन। त्यही माथि झन् टिममेट्स आएर एकैचोटि गर्दाखेरि त सबै खुसीले एकदम एक्साइटेड भयो, सेलिब्रेट गर्यो।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you so much.
खेलाडी भएपछि शारीरिक र प्राविधिक रूपमा त अब्बल हुन्छ नै, तर सबैभन्दा ठुलो कुरा मानसिक रूपमा अब्बल हुनुपर्ने हुन्छ। त्यस कारणले मैले मिडियामा मानसिक रूपमा हामी तयार छौँ भन्न खोजेको हो। त्यसमा पनि साथीभाइहरूले, शुभचिन्तकहरूले धेरै कमेन्ट्सहरू गरेको छ, नकारात्मक कमेन्ट्स गरेको छ, धेरै सकारात्मक कमेन्ट्स गरेको छ। हाम्रो एउटा सपना थियो कि हिजोको भलिबललाई एक स्टेप माथि ल्याउनुपर्छ, त्यो माथि ल्याउनुको लागि इन्डिया जस्तो टिमलाई हराउनुपर्छ भन्ने खालको जुन मानसिकताले हामी अगाडि गएका छौँ। र हामीले स्पेसली कोचिङको पोइन्ट अफ भ्यूबाट खेलाडीलाई जुन प्रकारले मानसिक रूपमा, शारीरिक रूपमा र प्राविधिक रूपमा जुन ट्रेनिङको माध्यमबाट अगाडि बढेको छ, त्यसको एकोर्डिङ आज खेलेर तथापि मैले सोचे जस्तो चाहिँ पर्फर्मेन्स गरेको छैन। तर जित भनेको जित नै हुन्छ, इतिहास रच्ने काम भएको छ। त्यसको लागि म आम सहयोगीहरू, भलिबल शुभचिन्तकहरू, नेपाल भलिबल सङ्घ र राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले नेपालको राष्ट्रिय खेलले 140 करोड पपुलेसन भएको एउटा कन्ट्रीलाई हराउन सफल भएको छ भने त्यो सारा नेपालीको खुसीको कुरा भएको हुनाले यसमा साथ सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले अहिले लिग म्याचमा भारतलाई पराजित गरेको छौँ र एउटा भारतलाई हराउनु भनेको जुनसुकै म्याचमा पनि इतिहास त रचेका छौँ, तर हाम्रो स्वर्ण पदक र ट्रफी धेरै टाढा छ। त्यस कारणले श्रीलङ्का, इरान, इन्डिया र नेपाल भनेको उस्तो उस्तै टिम हो, जसले स्ट्राटेजी र मानसिक रूपमा फिल्डमा आफूसँग भएको क्षमता र दक्षतालाई प्रदर्शन गर्न सक्यो त्यहीको जित हुने हो। त्यस कारण आज हाम्रो दिन थियो, हामीले जित्यौँ। भोलि हाम्रो इरानसँग चाहिँ हामी इरानसँग जित्ने कोसिस गर्छौँ। टाइटल जित्नको लागि हरसम्म प्रयास गर्छौँ। हामीले आज इन्डियालाई जितेको हामी चाहिँ सेमी फाइनलको समीकरणलाई पुरा गर्नको लागि मात्र हो। त्यस कारणले हामी धेरै आत्तिनुपर्ने पनि छैन र भोलिका खेलहरूलाई सहज रूपमा लिएर मात्तिनुपर्ने पनि छैन। त्यस कारणले आज गोल्ड मेडल जिते जस्तो यो माहौल हुनुपर्ने पनि होइन कि एउटा चाहिँ प्रक्रियामा इन्डियालाई जित्यौँ, तर इन्डिया जस्तो शक्तिशाली राष्ट्रलाई जित्नु भनेको इतिहास पनि रचेको हो। त्यस कारण एकातिर इन्डियालाई रचेका छौँ, अवसर प्राप्त भएको छ। भोलिको दिनमा फेरि तिनीहरूसँगै हामी सेमी फाइनल र फाइनलको यात्रा तय गर्नुपर्ने चुनौती पनि थपिएको छ। त्यस कारणले हामी कोच र खेलाडीहरू अझ प्रेसर छ, यो दायित्व र कर्तव्यलाई अझ बोध भएको छ कि हामीले इन्डियालाई त जित्यौँ, अब हामीले चाहिँ गोल्ड मेडल जित्नुपर्छ भन्ने खालको मानसिकताले हामीलाई सताइराखेको छ, पेलिराखेको छ। र हामी अहिलेदेखि अब भोलिको इरानसँग, पर्सिको मालदिभसँग र सेमी फाइनलको यात्रा तय गर्नको लागि हामी प्रिपरेसन गर्छौँ। र सम्भवतः खेलप्रेमी नेपाल भलिबल सङ्घ नेतृत्वको चाहना जे छ त्यो चाहनालाई हामी पुरा गर्नको लागि हरसम्भव प्रयास गर्छौँ। त्यही भनेको खेल भनेको त्यही नै हो। इन्डिया जस्तो टिमलाई पहिलोचोटि हामीले जित्यो, फर्स्ट म्याच त जित्यो नि त। म पनि अलि हाइली एक्साइटेड भयो कि अब स्टेट 3 हाल्छ कि जस्तो मलाई फिल भयो। खेलाडीहरूलाई पनि कस्तो फिल भयो भने हामी इन्डियालाई त अब सहजै जित्छौँ भन्ने खालको ओभर एक्साइटेड भयो। त्यसले सिरियस मोडमा ल्यायो। इन्डियासँग राम्रो खेल्नुपर्छ, सके जित्नुपर्छ भन्ने मनोविज्ञानले फिल्डमा उत्रेको नेपालले 20-25को सेटमा चाहिँ इन्डियालाई हराउँदाखेरि अर्को सेटमा अलिकति आफूलाई सम्हाल्न सक्यो। हामीले पनि कमब्याक गर्ने धेरै कोसिस गरेँ, मैले पनि कोसिस गर्दा गर्दै पनि कमब्याक हुन सकेन र अलिकति लोएस्ट पोइन्टमा आयो। त्यसका बावजुद पनि हामीलाई अलिकति एक्साइटेड भएको व्यक्तिहरूलाई, हाई एराउजल भएको व्यक्तिहरूलाई, एन्जाइटी भएको व्यक्तिहरू अलिकति चाहिँ सहन नसक्ने, थकावट महसुस गरेको जुन खेलाडीहरू छ तिनीहरूको सही पहिचान गरेर हामीसँग बाहिर भएको एक्सपर्टिज खेलाडीहरूलाई पनि केही समयको लागि चेन्ज खेल्नुपर्ने, गेमलाई डिले गर्ने, अपोनेन्ट टिमको रिदमलाई ब्रेक गर्ने कामहरू गरे। हामी गेममा कमब्याक भयो। मलाई के लागेको थियो भने ठिक छ, दोस्रो सेट त हार्यो, तेस्रो सेट जितिसकेपछि चौथो सेट हामी जित्छौँ कि भन्ने लागेको थियो। तर चौथो सेटमा धेरै कोसिस गर्दा गर्दै पनि हामी 20-21मा हार्यौँ। र पाँचौँ सेटमा पनि सुरुदेखि जुन स्ट्राटेजी गऱ्यो, हाम्रो जुन स्ट्रङ टेक्निकल पार्ट थियो त्यसलाई हामीले चाहिँ 100% रूपमा अपोनेन्ट टिमलाई चाहिँ लगाउन सफल भएपछि सर्भिस पावर हान्यो, हामीले ब्लकलाई स्ट्रङ बनायो होइन, डिफेन्स लाइन पछाडि स्ट्रङ बनाएर हामीले पाँचौँ सेट जित्न सफल भएको हो। र इन्डियाको जुन रिच छ, इन्डियाले जतिवटा म्याच खेलेको छ, अस्ति भर्खरै एसियन च्याम्पियनसिप खेलेर आयो। हामीले यहाँ हामी चाहिँ एसियन गेम खेलिसकेपछि उनीहरूले 3वटा अन्तर्राष्ट्रिय म्याच खेलिरहेको छ। अनुभवका हिसाबले, हाइटका हिसाबले, फेसिलिटीका हिसाबले इन्डिया जस्तो शक्तिशाली राष्ट्र, वर्ल्डको चाहिँ इकोनोमिकली दोस्रो तेस्रो नम्बरमा आउने राष्ट्रलाई नेपाल जस्तो देशले हराउनु भनेको त्यो 500% उनीहरूले दुध खाएर हामीले पानी खाएर जितेको भन्ने मलाई महसुस भएको छ। यो इतिहास हो। तर हामीले अहिले जित्यो भनेर धेरै खुसी हुनुपर्ने चाहिँ छैन। हाम्रो चाहिँ जुन लक्ष्य हो त्यो अझ टाढा छ। रेफ्रीहरूले अफिसियलिङ सही तरिकाले नै गरिरहेको, तर नेपालको पक्षमा दुई तिनवटा गलत कुराहरू त भइहाल्छ, तर उनीहरूले पनि जानेर गरेको चाहिँ होइन। जस्तो हाम्रो अलिकति सब्सटिट्युसन गर्दाखेरि चाहिँ छिटो आउनुपर्ने हुन्छ, थोरै कन्सिडर गरिदिए भए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। र मलाई के लाग्छ एज ए कोचको हिसाबले भने मैले त्यहाँ रेफ्रीहरूलाई बार बार कम्प्लेन गर्ने भनेको अपोनेन्ट टिमलाई अलिकति डिले गर्नुको लागि, गेमलाई थोरै रोक्नुको लागि, हाम्रो खेलाडीले एकछिन भए पनि सास रोक्नु भन्नुको लागि। मैले कार्ड खाएको पनि त्यही कारणले गर्दाखेरि। मलाई कार्ड खाएसँग कुनै सरोकार भने कार्ड हामीले किन खाएको त टिमलाई जिताउनुको लागि खाएको। त्यस कारण कहिलेकाहीँ कार्ड खाएर पनि डिले हुन्छ, कार्ड देखाउँदाखेरि त्यहाँ रोक्दाखेरि धेरै डिले हुन्छ। कहिलेकाहीँ खेलाडीलाई मैले एकचोटि त्यो अरुणलाई यसो चाहिँ त्यतातिर टुनअप राखेको हुनाले त्यो पनि हामीलाई कन्सिडर गरेँ। र सब्सटिट्युसनमा पनि हाम्रो चाहिँ देखाउँदाखेरि 5 र यसो देखाएको थियो, मैले पनि पछाडि देखेन, 6 देखाएको रहेछ, म 5 मात्र छ भनेर एउटा बाँकी छ भनेर मैले सब्सटिट्युसन गर्दाखेरि मलाई कार्ड देखाएको ठिकै छ, त्यो केही पनि छैन। हाम्रो टिमको स्तर तल र माथि थियो, त्यो अवस्थामा त फरक परेन, तर नेक टु नेक भए चाहिँ समस्या पर्थ्यो। त्यस कारणले गर्दाखेरि हामीले कार्ड खाने कुराहरू, हामीले रेफ्रीहरूलाई डिस्कसन गर्ने कुराहरू भनेको अपोनेन्ट टिमलाई डिले गर्नको लागि हाम्रो प्राविधिक कुराहरू कोचेसहरूको, तर अब दर्शकले अर्कै सोचले सोध्छन् होला, त्यो आफ्नो ठाउँमा छ। हामीले कार्ड खाएर पनि, हामीले येलो कार्ड खाएर रेड कार्ड खाएर टिमले जित्नु भनेको त्यो किन गरिन्छ, आफूलाई डिमोरलाइज गरेर आफूलाई तल पारेर पनि टिमको लागि माथि गर्नुको लागि त्यो हरसम्म प्रयासहरू गर्छ। मैले बङ्गलादेशमा पनि यस्तै गरेको थिएँ कि 21 17 21को गेममा हाम्रो नेपालको 5वटा 6वटा रेगुलर फलले जित्यो, न्युट्रलले जित्दैन, मैले छोडेको थिएँ। त्यहाँ पनि मैले अलिकति रेफ्रीसँग डिस्कसन गर्दाखेरि तिम्रो टेम्पो लुज भयो, एकछिन होल्ड भयो, 2-4-5 मिनट होल्ड भयो, फेरि हामीले कमब्याक गऱ्यौँ।
त्यस कारणले गर्दाखेरि हेर्दाखेरि अलिकति त्यो पनि अनुशासनपूर्वक गर्ने हो, हामीले अलिकति धेरै चाहिँ गर्नु, किनभने खेलकुद अनुशासनकै हो। आफ्नो टिमलाई जिताउनुको लागि अलिकति रणनीतिक रूपमा अब्बल हुनुपर्ने हुन्छ। मैले आफूले जानेको कुराहरूलाई 100% त्यसमा लागू गरेको छु। मलाई चाहिँ अहिले झन्डै 18 वर्ष राष्ट्रिय टिममा प्रशिक्षक हो, 18 वर्ष मेरो माइन्डमा सबै कुरा सेट छ। तथापि आज चाहिँ इन्डियालाई जित्नुपर्छ भन्ने खालको एउटा इन्टेरियर प्रेसर चाहिँ थियो, तर बाहिरी रूपमा मैले देखावटी त्यो गरेको थिएन कि एकचोटि आफूलाई चाहिँ अब झन्डै आफू त फिजिकल रूपमा पनि बिस्तारै बिस्तारै विक हुने अवस्था हो र चाहिँ 30 वर्षको जोर्नी छ अन्तर्राष्ट्रिय सहभागिता खेल्ने र प्रशिक्षक रूपमा। त्यसबाट पनि अब 2-3 वर्ष 3-4 वर्षभन्दा बेसी नलिने अवस्था पनि भएन। त्यसले गर्दाखेरि इन्डिया जस्तो सशक्त राष्ट्रलाई हामीले जित्न पायो हुन्थ्यो भन्ने एउटा सपना थियो, जुन सपना चाहिँ गएको साउथ एसियन गेममा पनि हामीले खेलेको छौँ, 5 सेटमा हारे। तर अहिले म आफै प्रमुख प्रशिक्षकको रूपमा काम गरिरहँदाखेरि र आफ्नै दर्शकहरूको जुन चाहिँ भ्युवर्सहरू यतिको उल्लेखनीय सहभागिता भएको नेपाल सरकारका प्रमुखहरू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवहरूलाई साँची राखेर नेपालले इन्डिया जस्तो सशक्त राष्ट्रलाई हराउँदाखेरि चाहिँ अब अत्यन्तै खुसी भएको छ। त्यसले गौरवमा एकदम महसुस पनि भएको छ। तर अझ इन्डियालाई हरायो भनेर चुप्प लागेर बस्नुपर्ने केही छैन। हामीले धेरै कुरा सिक्नुपर्ने छ, कोचिङको पोइन्ट अफ भ्यूबाट पनि धेरै कुरा बुझ्नुपर्ने छ र अझ यसलाई नेपाललाई एक स्टेप दुई स्टेप माथि ल्याउनुको लागि एकैचोटि डिजास्टर चेन्ज चाहिँ हुँदैन। हामीले ब्राजिललाई हराउँछौँ, जापानलाई हराउँछौँ, अहिले भर्खरै चाइनालाई हराउँछौँ भन्ने कुरा पनि छैन। यस्तो 8-10 वर्षको प्लानिङ गऱ्यो भने हामी त्यसम्म पुग्न सक्छौँ र हामीहरू उमेर हुन्जेलसम्म, हामीले सङ्घर्ष गरुन्जेलसम्म पछि आउने पिँढीको लागि आदर्शलाई तयार गर्नुको लागि पनि हामीले धेरै कष्ट गर्नुपर्ने छ भन्ने छ। त्यसमा हामी लागेका छौँ। अब हाम्रो लक्ष्य चाहिँ नेपालमै भएको काबा च्याम्पियनसिप जुन नेपाल भलिबल सङ्घले आफ्नो अभाव र प्रभावसँग जुधेर सीमित साधन स्रोतका बावजुद राष्ट्रिय खेलकुद परिषदले नेपाल सरकारको केही सहयोगमा सहयोगीदाताहरूसँग सहयोग मागेर जुन प्रकारका क्रियाकलापहरू गरिरहेको छ, वार्षिक क्यालेन्डरदेखि आफ्ना कार्यक्रमहरू फ्रिक्वेन्टली वान बाई वान अगाडि बढाइरहेको छ, तपाईँहरूले देख्नु भएको छ। त्यो सबै के को लागि गरिरहेछ नेपाल भलिबल सङ्घले भनेपछि रिजल्ट ओरिएन्टेडको लागि नै हो। फेरि त्यस कारणले हामीले नेपाल भलिबल सङ्घको दुःख कष्टलाई बुझेर खेलाडीले पनि त्यो बुझेको छ, प्रशिक्षकले पनि हामीले त्यो बुझेका छौँ। जतिसुकै हामीले सेवा सुविधा व्यवस्थापनमा राम्रो गर्न सके पनि खेलाडीले राम्रो नतिजा ल्याउन सकेन भने त्यसको प्रभाव केही पनि पर्दैन। त्यस कारणले गर्दा सबैभन्दा ठुलो कुरा भनेको खेलाडीले 100% रूपमा नेपालमै भएको काबामा ट्रफी र गोल्ड मेडल यहीँ राख्नुको लागि हामी हरसम्भव प्रयास गर्छौँ। र यो त्यहाँको सम्म पुग्नुको लागि 23 गतेको फाइनलमा ट्रफी उठाउनुको लागि दर्शक महानुभावहरूले सकारात्मकता साथमा हामीलाई ऊर्जा थप्ने हौसला बढाउनको लागि काम गरिदिनु होला। गाली गरे पनि राम्रो तरिकाले गरिदिनु होला, अनावश्यक गाली नगर्नु होला भन्ने लाग्छ। किनकि मलाई तपाईँ गाली गरेको त रिप्लाई गर्ने पनि फुर्सद छैन, तपाईँहरूलाई थोरै बहुत फोन गरेर टक गर्ने कुराकानी गर्ने पनि फुर्सद छैन। नसुहाउने र घर परिवारले पनि खेलकुदमा लागेको रेस्पेक्ट यही हो भन्ने खालको जुन वातावरण छोरीहरूले घर परिवारले हेरेर त्यो भन्छ, त्यसले गर्दा अलिकति ह्युमिलिएसन फिल हुन्छ। त्यो काम तपाईँहरूले नगरिदिनु होला। तर तपाईँको प्रमोसन हुन्छ, तपाईँको आर्थिक कुरोमा समृद्ध हुन्छ, तपाईँ ठुलो मान्छे बन्नुहुन्छ भने भयङ्करै गाली गर्नु होला भन्ने पनि म दर्शकहरूलाई, हाम्रो चाहिँ नकारात्मक दर्शकहरूलाई यो पनि भन्न चाहन्छु। तर व्यक्तिगत रूपमा गाली गर्नु होला, घर परिवारलाई छोडेर गाली गर्दाखेरि त्यति राम्रो नहोला भन्ने पनि म यहाँबाट उहाँहरूलाई भन्न चाहन्छु है फेरि। तर 1-2% त्यस्ता व्यक्तिहरू छन्, तर धेरै मान्छेहरू सकारात्मकताले उनका पोजिटिभ रेजहरूले हामीलाई ऊर्जा थप भएको छ र हामीले सङ्घर्ष गरेर हामीले चाहिँ विगत आफ्नो सारा जीवन यसमा लागेर निस्वार्थ भावले जुन प्रकारले हामीलाई गर्यो त्यसको नतिजा हो जस्तो मलाई लाग्छ। त्यस कारणले आफू राम्रो भयो, आफू ठिकसँग काम गऱ्यो भने नतिजा आफू आउँछ भन्ने कुराको पनि एउटा सन्देश हो। आम दर्शक खेलप्रेमीहरूलाई हाम्रो लक्ष्यमा पुग्नुको लागि सहयोग गरिदिनु होला, नेपाल भलिबल सङ्घलाई आर्थिक रूपमा, नैतिक रूपमा, सामाजिक रूपमा सहयोग गरिदिनु होला र आफ्नो छोराछोरीहरूलाई पनि नेपालको खेलकुदमा लगेर अनुशासित मर्यादित नागरिक बन्ने वातावरण क्रिएट गरिदिनु होला भन्ने आग्रह गर्छु।